ओके, पोको F6 चाहिँ फाइनली हामीसँग आइसकेको छ। आजको भिडियोमा चाहिँ म तपाईँहरूसँग पोको F6 को बारेमा चाहिँ कुरा गर्न जाँदैछु। अब धेरैजनाले चाहिँ पोको F6लाई चाहिँ फ्ल्यागसिप किलरको चाहिँ ट्याग दिइरहनु भएको छ भने यसको बारेमा चाहिँ एकदम धेरै चर्चा भइरहेको छ। किनभनेदेखि यसमा चाहिँ तपाईँले Qualcomm Snapdragon 8s Gen 3 जस्तो चाहिँ एकदमै फ्ल्यागसिप लेभलको प्रोसेसर पाउन सक्नुहुन्छ। त्यो पनि तपाईँले चाहिँ फ्ल्यागसिप लेभलको प्राइस भन्दा पनि एकदमै कम प्राइसमा चाहिँ सेम लेभलको तपाईँले पर्फर्मेन्स यसमा पाउन सक्नुहुन्छ। आजको भिडियोमा चाहिँ हामी यसको अनबक्सिङ गर्न जाँदैछौँ। त्यसै गरी तपाईँलाई चाहिँ मेरो एउटा फर्स्ट इम्प्रेसन चाहिँ दिन जाँदैछु, कस्तो छ यो फोन। अब सबभन्दा पहिला चाहिँ अनबक्सिङको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ हामीसँग चाहिँ यो ब्ल्याकमा पोको F6 yellow कलरमा लेखेको चाहिँ बक्स छ। अब यो चाहिँ ग्लोबल भेरिएन्ट हो, हामीसँग भएको इन्डियन भेरिएन्ट चाहिँ होइन। अब बक्सलाई तपाईँले खोल्ने बित्तिकै माथिपट्टि एउटा पाउच राखेको देख्न सक्नुहुन्छ। त्यसलाई खोल्नुभयो भनेदेखि चाहिँ त्यहाँ तपाईँले सिम इजेक्टर टुल पाउन सक्नुहुन्छ। अनि अर्को भनेको तपाईँले एउटा कभर पाउन सक्नुहुन्छ, अलिकति राम्रो खालको तपाईँलाई कभर दिएको छ भने। त्यसै गरी तपाईँले केही पेपर वर्कहरू पाउन सक्नुहुन्छ। यसलाई हामी साइडमा राखौँ। त्यस पछाडि चाहिँ हामीसँग पोको F6 आउँछ। अब यो चाहिँ मसँग भएको चाहिँ टाइटानियम कलरमा छ होइन। अरू तपाईँले यसको चाहिँ ब्ल्याक कलर पाउन सक्नुहुन्छ, ग्रिन कलर पाउन सक्नुहुन्छ। मसँग भएको चाहिँ टाइटानियममा छ। यसलाई पनि एकैछिन साइडमा राखौँ। अरू बक्समा तपाईँले पाउने भनेको चाहिँ 90 वाटको तपाईँले फास्ट चार्जर पाउन सक्नुहुन्छ। फास्ट मात्र होइन, यसलाई चाहिँ सुपर फास्टै भन्नुपर्छ होला। त्यस पछाडि तपाईँले टाइप ए टु टाइप सीको केबल पाउन सक्नुहुन्छ। अब यो फोनको चाहिँ सबैभन्दा हाइलाइट गर्नुपर्ने कुरा भनेको चाहिँ यसको पर्फर्मेन्समा हो, किनभने यसमा चाहिँ तपाईँले Qualcomm Snapdragon 8s Gen 3 भन्ने प्रोसेसर चाहिँ पाउन सक्नुहुन्छ। अब यो प्रोसेसर चाहिँ अलमोस्ट तपाईँले चाहिँ फ्ल्यागसिप लेभलकै पाउन सक्नुहुन्छ। अब यसको चाहिँ तपाईँले सिपियु आर्किटेक्चर हेर्नुभयो भनेदेखि चाहिँ त्यहाँ तपाईँले चाहिँ कर्टेक्स X4 को चाहिँ एउटा कोर पाउन सक्नुहुन्छ, प्राइम कोर, जसको क्लक स्पिड भनेको चाहिँ 3.0 गिगा हर्ट्जसम्म छ भनेको। सो एउटा चाहिँ यो भयो। अर्को तपाईँले जिपियु पनि एकदमै पावरफुल पाउन सक्नुहुन्छ। त्यसको साथमा यसमा चाहिँ तपाईँले LPDDR5X को ऱ्याम, UFS 4.0 को चाहिँ अप टु 512 जीबीसम्मको स्टोरेज पाउन सक्नुहुन्छ। हामीसँग भएको चाहिँ 12 जीबी ऱ्यामवाला भेरिएन्ट छ। त्यसै गरी यो कुरा चाहिँ तपाईँले गेमिङ गर्दाखेरि पनि एकदमै राम्रोसँग फिल गर्न सक्नुहुन्छ। PUBG चाहिँ मैले यसमा खेलेर हेरेको थिएँ, 120 FPS सम्म यसले सपोर्ट गर्छ। अनि खासै मैले फ्रेम ड्रपहरू चाहिँ देखिरहेको थिएन। हुन त मैले यसमा त्यस्तो धेरै खेलेको थिएन, अराउन्ड 1 घन्टासम्म मैले गेम खेल्दाखेरि चाहिँ त्यस्तो हिटिङ इस्यु पनि थिएन। अर्को भनेको फ्रेम ड्रपहरू पनि मैले खासै देखिरहेको थिएन। अनि अरू भनेको चाहिँ अब एसफाल्ट 9 जस्तो गेमहरू खेल्नुभयो भनेदेखि त त्यहाँ झन् तपाईँले एकदमै राम्रो पर्फर्मेन्स पाउन सक्नुहुन्छ, खासै फ्रेम ड्रपहरू चाहिँ छैन। सो ओभरअलमा हेर्नु पर्दाखेरि चाहिँ यो फोनको पर्फर्मेन्स चाहिँ एकदमै राम्रो छ। तपाईँले चाहिँ यसमा भिडियो एडिटिङदेखि लिएर गेमिङहरू, हेभी गेम्सहरू मजाले खेल्न सक्नुहुन्छ। हिटिङ इस्यु पनि खासै छैन। अनि यो फोनको वेट पनि तपाईँले चाहिँ 179 ग्रामको मात्र पाउन सक्नुहुन्छ। सो धेरै बेरसम्म यसरी गेम खेल्नुभयो भने पनि तपाईँको हात चाहिँ खासै दुख्दैन। डिस्प्लेको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यहाँ तपाईँले 6.67 इन्चको चाहिँ 1.5K resolution भएको चाहिँ डिस्प्ले पाउन सक्नुहुन्छ। यो चाहिँ एउटा एमोलेड डिस्प्ले हो। यहाँ तपाईँले डट डिस्प्ले पाउन सक्नुहुन्छ, एउटा पन्च होल तपाईँलाई दिएको छ, सानो छ पन्च होलको कटआउट पनि। त्यसै गरी बेजल्सहरू हेर्नुभयो भने पनि एकदमै मिनिमल तपाईँलाई बेजल्स दिएको छ। इन डिस्प्ले फिङ्गरप्रिन्ट स्क्यानरको साथमा आउँछ। यो 120 हर्ट्जको रिफ्रेस रेट भएको डिस्प्ले हो। अब डिस्प्लेमा चाहिँ तपाईँले यसमा गोरिल्ला ग्लास भिक्टसको प्रोटेक्सन पाउन सक्नुहुन्छ। त्यसै गरी ब्राइटनेस भनेको चाहिँ 500 निट्सको चाहिँ टिपिकल ब्राइटनेस छ यसमा। HBM भनेको चाहिँ अप टु 1200सम्मको छ। अनि तपाईँले पिक ब्राइटनेस भनेको चाहिँ 2400सम्म जान सक्नुहुन्छ। अब त्यो चाहिँ एकदमै घाम लागेको बेलामा अथवा HDR कन्टेन्टहरू हेरेको बेलामा चाहिँ बेला बेलामा 2400 निट्सम्म चाहिँ पिक ब्राइटनेसमा यो डिस्प्ले जानेछ केही समयको लागि। बाँकी तपाईँले यसमा HDR content, त्यसै गरी डल्बी भिजनहरू सबै सपोर्टेड छ। युट्युबमा कन्टेन्ट हेर्दाखेरि पनि 4K 60 FPS HDR भिडियोहरू चाहिँ यसमा स्मुथली रन गर्छ, केही पनि त्यस्तो ल्याग इस्यु छैन। अर्को डिस्प्लेको कलर कन्ट्रास्ट रेसियोहरू पनि एकदमै राम्रो छ। तपाईँलाई चाहिँ यसको 120 हर्ट्जको रिफ्रेस रेट पनि एकदमै स्मुथ लाग्छ भने अर्को भनेको यसको टच रेस्पोन्स पनि राम्रो भएको कारणले खासै त्यस्तो डिस्प्लेमा चाहिँ प्रब्लम मैले देखिनँ। सो ओभरअल डिस्प्लेको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ राम्रो छ। अब यो फोनको चाहिँ सफ्टवेयरको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा तपाईँले out of the box Android 14 पाउन सक्नुहुन्छ। Xiaomi Hyper OS को साथमा आउँछ यो। रेडमीको Xiaomiको फोनहरूमा भन्दा चाहिँ यसमा मलाई ब्लटवेयर चाहिँ एकदमै कम लाग्यो भने अर्को भनेको चाहिँ यसमा तपाईँले 3 वर्षको चाहिँ मेजर OS update पाउन सक्नुहुन्छ भने 4 वर्षको चाहिँ सेक्युरिटी प्याच अपडेट पनि पाउन सक्नुहुन्छ। सो यसलाई चाहिँ अब एन्ड्रोइड 17सम्म तपाईँले अपडेट गर्न सक्नुहुन्छ। त्यसै गरी सफ्टवेयरमा चाहिँ त्यस्तो धेरै एड्सहरू पनि मैले फेस गरिराखेको छैन। सो ओभरअल सफ्टवेयरको एक्सपिरियन्स चाहिँ मलाई 2-3 दिनको हिसाबले राम्रै लागेको छ। त्यसै गरी यो फोनमा तपाईँले चाहिँ डुअल स्टेरियो स्पिकर पनि पाउन सक्नुहुन्छ डल्बी एटमोसको सपोर्टको साथमा। स्पिकरको पर्फर्मेन्स चाहिँ त्यस्तो लाउडनेस धेरै लाउड छैन, तर ठिक्क छ, क्वालिटी साउन्ड प्रड्युस गर्छ, त्यस्तो नराम्रो छैन। ब्याट्रीको बारेमा कुरा गर्नुपर्दा चाहिँ यसमा तपाईँले 5000 mAh को ब्याट्री पाउन सक्नुहुन्छ। 90 वाटको फास्ट चार्जिङ चाहिँ यो फोनले सपोर्ट गर्छ। अब यसलाई चाहिँ मैले युज गरेको त्यस्तो धेरै दिन भइसकेको छैन, त्यो भएर यसको एक्चुअल ब्याट्री पर्फर्मेन्सको बारेमा चाहिँ मलाई खासै आइडिया भएको छैन। केही समय मैले युज गरिसके पछाडि चाहिँ थाहा हुनेछ। अहिलेको लागि चाहिँ ब्याट्री मलाई डिसेन्टै लागेको छ, त्यस्तो नराम्रो लागेको छैन। क्यामेराको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ तपाईँले यसमा 50 मेगापिक्सलको चाहिँ मेन सेन्सर पाउन सक्नुहुन्छ, जसमा तपाईँले सोनी IMX882 को सेन्सर तपाईँलाई दिएको छ। अर्को भनेको तपाईँले 8 मेगापिक्सलको चाहिँ अल्ट्रा वाइड एङ्गल लेन्स पाउन सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँले IMX355 को चाहिँ सेन्सर पाउन सक्नुहुन्छ। अब हुन त मैले यो फोनको क्यामेराबाट चाहिँ त्यस्तो धेरै फोटोहरू चाहिँ लिएको छैन, तर जति पनि यो फोटोहरू लिएको छु होइन, मैले सोचेको भन्दा चाहिँ यो फोनले चाहिँ राम्रो पर्फर्म गरेको छ। तपाईँहरूले चाहिँ अब फुलहरूको भयो अथवा सिनहरूको फोटोहरू लिँदाखेरि पनि कलर्सहरू चाहिँ एकदमै नेचुरल साइडमा राम्रो खालको कलर्सहरू चाहिँ प्रड्युस गरिरहेको थियो भने डाइनामिक रेन्जहरू पनि राम्रो थियो। त्यसै गरी पोर्ट्रेट फोटोको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ एज डिटेक्सन, ब्याकग्राउन्डको ब्लर हेर्ने हो भनेदेखि, त्यसै गरी डाइनामिक रेन्जहरू हेर्ने हो भनेदेखि चाहिँ एकदमै राम्रो लागेको छ मलाई फोटोहरू। स्पेसली एज डिटेक्सन चाहिँ एकदमै राम्रोसँग गरेको छ। अब यो चाहिँ के भएर हुनसक्छ भने यसको प्रोसेसर चाहिँ अब फ्ल्यागसिप लेभलको प्रोसेसर भएको कारणले चाहिँ आइएसपीहरू पनि एकदमै राम्रो हुन्छ। अनि क्वालकमको अब फ्ल्यागसिप लेभलको प्रोसेसर भइसके पछाडि चाहिँ आइएसपी अझै बेटर हुन्छ, त्यो भएर पनि सायद यसको क्यामेराले चाहिँ राम्रो पर्फर्म गरेको हुनसक्छ। अनि त्यसै गरी तपाईँले भिडियोमा पनि हेर्नुभयो भनेदेखि चाहिँ एकदमै राम्रो छ। स्टेबलाइजेसन त बवाल लागेको थियो मलाई। त्यसै गरी तपाईँले कलर्सहरू हेर्नुभयो भने पनि एक्सपोजरको जुन सिफ्टिङ हुन्छ त्यो पनि खासै मैले देखिरहेको थिएन भने अरू पनि भिडियोको क्वालिटीहरू चाहिँ एकदमै राम्रो छ। 4K 60 एफपिएससम्म चाहिँ यसको ब्याक क्यामेराले भिडियो खिच्छ भने फ्रन्ट क्यामेराबाट चाहिँ तपाईँले 1080p 60 एफपिएससम्म चाहिँ भिडियो लिन सक्नुहुन्छ। अनि फ्रन्ट क्यामेराको भिडियोको पर्फर्मेन्स पनि मलाई डिसेन्ट लागेको थियो। ब्याकको हेरिकन चाहिँ फ्रन्टको त्यति राम्रो लागेको थिएन, तर पनि ठिक छ, काम चल्छ। तर ब्याक क्यामेराको भिडियो चाहिँ एकदमै इम्प्रेसिभ थियो। त्यसै गरी फोटोहरू पनि एकदमै मन परेको छ मलाई। अब यो चाहिँ मैले तपाईँलाई हुन्छ नि त्यही 20-30वटा फोटोहरू लिए पछाडि चाहिँ भनेको एउटा मेरो फर्स्ट इम्प्रेसन भयो होइन। अब यसको क्यामेराको बारेमा चाहिँ अझै डिटेल्समा भन्नको लागि चाहिँ मैले अब रिभ्यूमा चाहिँ अझै राम्रोसँग यसको क्यामेराबाट चाहिँ टन्नै फोटोहरू लिएर हेरेपछि पछाडि चाहिँ यसको एक्चुअल पर्फर्मेन्स चाहिँ थाहा हुनेछ। तर इम्प्रेसनको हिसाबले चाहिँ मलाई फोटोहरू राम्रो लाग्यो। बाँकी तपाईँलाई कस्तो लाग्यो यो फोटोहरू मलाई तपाईँ कमेन्ट सेक्सनमा भन्न सक्नुहुन्छ। बाँकीहरू भनेको चाहिँ यो फोनमा तपाईँले हेडफोन ज्याक चाहिँ पाउन सक्नुहुँदैन, त्यसै गरी माइक्रो एसडी कार्ड पनि लगाउन सक्नुहुँदैन। सो ओभरअलमा भन्नुपर्दाखेरि चाहिँ पोको F6ले चाहिँ एकदमै बवाल पर्फर्मेन्स दिइरहेको छ। स्पेसल्ली यो जुन प्राइसमा लन्च भएको छ, अब इन्डियन प्राइस अनुसारले हेर्ने हो भनेदेखि चाहिँ नेपालमा अहिलेसम्म लन्च भएको छैन, लन्चको बारेमा केही पनि कुरा आएको छैन। इन्डियन प्राइसिङ अनुसार हेर्ने हो भनेदेखि चाहिँ अराउन्ड 30,000मा इन्डियामा लन्च भएको छ। यो नेपालमा आयो भनेदेखि चाहिँ अराउन्ड 50,000को तपाईँले एक्सपेक्ट गर्न सक्नुहुन्छ प्राइस होइन। त्यो प्राइसिङको हिसाबले हेर्ने हो भनेदेखि चाहिँ क्वालकम स्न्यापड्रागन 8s Gen 3 भनेको चाहिँ लास्टै पावरफुल प्रोसेसर हो। सो यदि यो फोन चाहिँ नेपालमा केही गरी लन्च भयो भनेदेखि चाहिँ यो अराउन्ड 50,000को प्राइस सेगमेन्टमा चाहिँ सबैभन्दा बेस्ट पर्फर्मिङ फोन हुनसक्छ। अनि त्यसै गरी यदि गेमिङ फोन कसैले खोजिराख्नु भएको छ अराउन्ड 50,000मा भनेदेखि चाहिँ यो सबैभन्दा बेस्ट फोन हुनसक्छ जस्तो लाग्यो मलाई। बाँकी तपाईँलाई के लाग्यो पोको F6को बारेमा मलाई तपाईँले कमेन्ट सेक्सनमा भन्नुहोला। यदि भिडियो मन पऱ्यो भनेदेखि चाहिँ लाइक गर्नुहोला। यदि तपाईँहरू हाम्रो च्यानलमा आउँछ च्यानल सब्सक्राइब पनि गर्नुहोला। म भेट्नेछु तपाईँहरूसँग अर्को भिडियोमा।